एकदमै बस्नु मन लागिसक्यो, कहीँ गएर बस्न पाए नि हुन्थ्यो बरु।
हिँड न बिस्तारै।
यस्तो थाकेको है छ।
पानी खाऊँ न,
यहाँ पानी छ, पानी झिकाउनु बरु पानी खाइदिउँ।
पानी चाहिँ खाऊँ न।
ल पकाए।
लु खाऊ उतापट्टि। होइन
हामीभन्दा बाघभन्दा अच्छा सबै घाउै घाउ भइसक्यो।
होइन, म आ था था ए बिस्तारै बिस्तारै के खोइ
अब चाहिँ लास्टमा मोटी साली नै चाहियो, मोटी साली नै चाहियो।
साँची राख मायालाई।
यता नि बिहा छ, उता नि बिहा छ, उता नि बिहा छ।
राम्रै जाउँ है, थाकेछौ तिमी। जिउ त दुखेको छैन नि?
बाहना पारेर छुनु पऱ्यो होइन, बाहना पारी पारी।
जिउ त दुखेको छैन नि?
अझ
के गर्छ यार, अलि बिस्तारै आउन। हेत्तेरी
केटी त देख्दै हुँदैन, अगाडि पुऱ्याइदियो हाल के भनेर सोचिहाल्छ।
उठ्नु न बिचमा नउठ्न।
ठेलै ठेलै पछाडि ठेला।
ए भेना यो ओ
कस्तो राति भइसक्यो है। ओहो
भेना के हो, सुनसान छ त, बाघ भालु आउलै
सुनसानमै त जङ्गलमा हुन्छ आज त। मलाई त आज त
जङ्गल नै बास बस्नु। त्यता होइन कि भेना, आँखा त पिरो भएर आँसु आइसक्यो।
होइन,
हेर्नु न भेना,
म पनि फुक्दिन सकिहाल्छु नि, भेनालाई भन्नुपर्छ, मैले पनि फुक्दिहाल्छु नि।
त्यही त
तपाईँ फुक्नु
कडा रहेछ यार यो त। खाउ न, खोइ खाएकै म देख्दिनँ।
भेना दिदी कडा भनेको सालीहरू कडा भनेको
रक्सी कडा भनेको न दिदी कडा छ न सालीहरू कडा छ।
यो रक्सी भन्दा हामी कडा छैन र।
खै हेरौँ,
अब म चाहिँ कडा छैन भनेपछि रक्सी नै कडा छ,
अनि तिमीभन्दा कडा त रक्सी नै हुन्छ नि।
कहाँ रक्सीसँग मलाई कम्पेयर गरेर हुन्छ त।
केसँग कमजोर गर्नु
बस्नु न, म कुरा गरिहाल्छु नि।
त? के कुरा गर्नु भन न।
कहाँ एकैचोटि कुरा गरेर नि हुन्छ त?
एक घन्टाको एक घन्टा भइसक्यो अनि भ्याउँदैन मान्छेले, सुत्नुपर्छ, थाकेछ।
एउटा कुरा भनौँ
भन के छ भन न।
भेना, मलाई तपाईँ लास्टै मन पऱ्यो नि।
म पनि तिमीलाई मन पराउँछु भने त।
फ्युचरमा जस मलाई सपोर्ट गरेर सुखले नै राख्न सक्नुहुन्छ नि।
सुख दुःख त म भन्न सक्दिनँ, जस तिमीलाई म खुसी बनाएर राख्ने प्रयास गर्छु, प्रयत्न गर्छु सकेसम्म।
हजुर,
अब
कुराहरू पनि झन् त्यसमाथि उहाँले खाना अर्डर गर्नुभयो, अनि खाना अर्डर गरेर खाना पनि आयो, खाना पनि मिठै थियो। अब म त फुड लभर हो होइन, एउटा फुड लभरलाई खाना पाएपछि झन् त्यसपछि मिठो, झन् उहाँले आफ्नै हातले खुवाउँदा त ओहो म त एकदमै खुसी भएँ क्या।
thank you. घुम्न जाउँ त कतै, के छ विचार?
घुम्न जाने वा मलाई पनि मनपर्छ घुम्न जान, तर त्योभन्दा नि बरु ट्रेकिङतिर जाउँ न, हुँदैन?
ट्रेकिङतिर कहिले जाने? ट्रेकिङ गर्ने हो कहाँ?
शनिबार मन छ। हजुर, जाने पहाडतिर यसो हेरौँला, सँगै साथीहरूलाई पनि लिएर जाउँला, रमाइलो गरौँला, बाटोतिर यसो घुमघाम गरौँला। एकदमै बस्नु मन लागिसक्यो, कहीँ गएर बस्न पाए नि हुन्थ्यो बरु।
हिँड न बिस्तारै।
यस्तो थाकेको है छ।
पानी खाऊँ न,
यहाँ पानी छ, पानी झिकाउनु बरु पानी खाइदिउँ।
पानी चाहिँ खाऊँ न।
ल पकाए।
लु खाऊ उतापट्टि। यहाँ यहाँ आउनु, यहाँ गएर बस्नु। हिँड न, हिँड। ए पानी देऊ त,
अब अलिकति मात्रै हो क्या,
पानी देऊ न।
जाउँ न अब अलिकति त हो नि। झन् बस्यो भने झन् थकाइ लाग्छ क्या।
लागौँ लागौँ,
जम जम जम
जाउँ जाउँ, हामी हिँड्दै गर, म आउँदै गर्छ।
ल आऊ है बिस्तारै आऊ है, आऊ न।
अब है नानी अलिक पछाडि पर्ला फेरि।
अझै तल छोडेर जान्छ।
कस्तो
छिटो छिटो आऊ न,
आया मलाई न अब त खुट्टै दुखिसक्यो, साँच्चै खुट्टा दुखिसक्यो। भोलिपल्ट चाहिँ ट्रेकिङ जाने कुराहरू भएको थियो। अनि हामी चाहिँ भोलिपल्ट साथीहरू लिएर आएर अनि सँगै ट्रेकिङ गयौँ। त्यो ट्रेकिङ जाँदा त्यो उकालो बाटो फर्स्टमा त रमाइलो भइरहेको थियो, अब अलिकति हिँड्दा त त्यो हिँड्दै गएपछि त आमामा थाकेर खुट्टा दुखेर यस्तो गाह्रो भएन आम्मा, त्यो उकालो देखेर तर्सेको म त मिला भए त त्यहीँ ओछ्यान लाएर सुत्दिने जस्तो फिल भएको थियो, यस्तो गाह्रो भएको थियो।
बिस्तारै गर है, चिप्लिन्छ बिस्तारै।
कस्तो पानी पनि रहेछ यहाँ त, कस्तो बाटो।
जाऊ जाऊ तिमी जाऊ। ए अर्को पछाडिको हात समातेर हिँड है, लड्ला।
आऊ आऊ
होइन जाऊ जाऊ, म सक्छु। होइन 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 होइन। तर दुःख चाहिँ भयो है, तिर्खा कस्तो लागिरहेको थियो तिमीलाई लागेको थिएन त्यतिखेर? पानी सकाइदिएर यी केटीहरूको मलाई कहिले विश्वासै लाग्दैन, आफूहरू चाहिँ पानी पनि खाएछन्, खाजा पनि खाएछन्, अनि मलाई चाहिँ भोकै राखेर आमामा तिर्खा राखेर यस्तो भएको थियो। बल्ल बल्ल एउटा झर्नाको तल, झर्ना आउनुभन्दा तल चाहिँ त्यो के भन्छ एउटा खोला जस्तो रहेछ, त्यहीँ पानी खाएँ।
अझ झर्ना पनि ऊ त्यहाँ छ, ऊ त्यहाँ आयो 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 भन्दै कहाँ लग्यो, अब बाटो पनि तल हेर्दाखेरि मान्छे त्यहाँबाट लड्यो भने मान्छेले अनुहार पनि देख्न पाउँदैन होला, त्यस्तो भिरमा लगेर। झर्ना नि त्यहाँ छ अरे, झर्ना चाहिँ कहिल्यै पुग्ने होइन, आफूलाई चाहिँ कहिल्यै पुग्ला जस्तो भएको थियो।
तर जिन्दगीमा तिमीले अनुभव त गर्न पायौ नि। त्यहाँ होइन ऊ झर्ना उहाँ अगाडि सिधा। ल जाउँ,
पानी खाऊँ न फेरि,
हिँड न हिँड, पानी खाऊँ न, अब झर्नामा खाऊँ।
अब त्यहाँ पुगेर बसेर
हो छिटो छिटो आऊ, यो केटीहरूको पछि लाग्यो भने ढिलो हुने रहेछ, म चाहिँ अगाडि बढेँ।
ए नभएको हिँड न अब।
ल आऊ, ल आऊ छिटो आऊ माथि, बिस्तारै आऊ ल माथि, ल बढ अगाडि, अब आइसक्यो, हिँड न हिँड ल।
हिँड्दा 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 बल्ल तल झर्नामा पुग्यो। झर्नामा पुगेपछि त्यो झर्नालाई देखेपछि ओहो बल्ल आनन्द रिल्याक्स फिल भइरहेको थियो।
देख्यौ नि,
त्यसपछि पानी खेल्न जाउँ भनेर साथीहरूले पनि भने, जिद्दी गरेँ, म पनि गएँ।
ए एकदम पानीदेखि डराउने, पानीदेखि डराउने।
भागेँ म त।
मैले अलिकति यसो गर्दा कप फिनि नि त के भन्नु सर है, मलाई फेरि पानीदेखि कहिल्यै जिन्दगीमा डर पनि लागेन, ऊ फेरि पानीदेखि डराउनु रहेछ यस्तो। तर जोडी होस् यस्तैको मिल्छ भने त्यो हो रहेछ।
पब्लिकमा चाहिँ यस्तो के आउँछ, कत्रो ठुलो बाटो आएछ हेर्नु त यहाँ।
यो यस्तो खुल्ला बाटो छ,
आमामा
बिस्तारै अब है।
खुट्टाभरि घाउ नै घाउ भइसक्यो।
अनि यहाँ तिमीहरूलाई थाहै छैन, अब हामी चाहिँ मेन मेन ठाउँ आउनु थाल्यो है। अब चाहिँ रोड भेट्न थाल्यो है हामीले। ऊ गाडीको आवाज आइरहेछ, अँ ऊ उताबाट आइरहेछ, अगाडिबाट हौ।
ऊ गाडीको आवाज पनि आयो, कताबाट आयो?
अँ अब भेटिसकेछौँ। आ थाहा थाहा कस्तो पोल्ने यार, सिस्नो रहेछ कि क्या
छ्या,
होइन
हामीभन्दा बाघभन्दा
होइन म आ थाहा थाहा ए बिस्तारै बिस्तारै, के हो खोइ
सबै घाउै घाउ भइसक्यो।
के भएन, जाउँ जाउँ जाउँ।
है, अलिअलि त कोतारिहाल्छ नि सङ्घर्ष। अब हामी निस्किन थालिसक्यौँ। ल जाउँ जाउँ जाउँ, यो बाटो यही हो है, म पिसा फेर्दै गर्छु ल, तिमीहरू अगाडि बढ्दै गर, म पिसा फेर्न थालेँ है त।
आमामा
तिमीहरू छिर्जाउ न,
कति तल यस्तो घारी छिरेर त्यो बाटो जानु।
छिर्न, म पिसा फेरेर आइहाल्छु।
कसरी छिर्ने त अनि?
अब कसरी छिर्ने, मैले छिराउन मिलेन।
यसरी छिर्ने अनि?
उही साँच्चीकै छिर्यो।
एकछिन डेन्जर बाटो छ, भित्र अलिकति घनघोर होला, त्यसपछि त सिधै गाउँ आउँछ, सिधै रोड भेटिन्छ भनेर यिनीहरूलाई मैले लिएर गएँ। बाटोमा जान्छु कहिले आउँदैन, बिच बिच पुगे जस्तो फिल हुन्छ, कहिले के फिल हुन्छ। त्यसपछि लास्ट डर लाग्यो, भाग बालु आउला कि जस्तो पनि फिल भयो। ल आऊ।
त अब चाहिँ
झोलङ्गे पुल आइपुगेछ।
अनि झोलुङ्गे पुल आउनलाई कुन चाहिँ ठुलो कुरा र, आइसक्यो नि, मैले तिमीहरूलाई थाहा नै थियो मलाई,
बल्ल तल यत्रो घारी घुम्नु पर्यो।
अनि मलाई थाहा छ नि त यहाँ झोलुङ्गे पुल छ भनेर आइज।
थाहा थियो तपाईँलाई झोलुङ्गे पुल थाहा थियो छ भनेर?
अनि म त्यतिकै तिमीहरू ल्याउँछु त यस्तो बाटो, सर्टकट बाटो भनेर सर्टकट ल्याएँ नि त।
आमामा बाटो त सर्टकटै रहेछ, मान्छे मात्र झन्डै सर्टकट भयो।
अँ अनि घोच्दैन त, काँडाले घोचिहाल्छ नि।
निस्किनु कताबाट?
आऊ तिमीहरूलाई म देखाउँछु क्या जिन्दगीमा।
त्यो बल्ल तल त्यो जङ्गलबाट खुट्टाभरि घाउ नै घाउ भएर त्यो जङ्गल पन्छाउँदा पन्छाउँदा बल्ल तल अलिकति अगाडि गएर एउटा पुल देख्यो। ऊ अब आयो आयो मैले सर्टकट बाटो ल्याएको भन्दै हुनुहुन्थ्यो। अझ
अनि मैले त ल्याएँ नि। उफ,
यो लट्ठी पनि प्वालमा छिराएर छिरै गर्दो रहेछ टेक्दा त।
ठुलो पाल भएपछि त्यस्तै हो, छिरिहाल्छ। सानो पालमा छिर्दैन। यहाँ हेर त, यहाँ हेर न, यहाँ हेर न नि, कहाँ छिरा है, बोका कुरा होइन नि त।
कस्तो बोका कुरा गर्छ हौ,
यहाँ हेर न, सानो पालमा छिर्छ, ठुलो पालमा छिर्छ अरे, सानो पालमा छिर्दैन, यस्तो हुन्छ।
एक्सपिरियन्स धेरै छ सानो प्वाल।
कस्तो सानो पाल र ठुलो पाल गर्दै हिँड्या, यहाँ कहिले पुल जस्तो भइसक्यो।
यो फटाहरू, यो केटीहरू यस्तो हुन्छ नि, मलाई थाहा नै थिएन। बसौँ यार एकछिन, यहीँ थाक्यो, बसौँ न होइन, अँ बसौँ बसौँ बसौँ, हल्लिनुपर्छ, हल्लाउ न,
यहीँ बस्ने बस, मिठो हावा खाम है यहाँ खोलाको छेउको। त्यसपछि पुलमा पुगेँ, अनि पुलमा पुगेपछि झोलुङ्गे पुल रहेछ कत्रो लामो। अनि पुलमा बल्ल तल पुगेँ। पुलमा पुगेपछि फुल हल्लाउने के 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 कुराहरू गर्दै जानुभयो। जस्ट पुलमा पनि रमाइलो भयो।
गर न। हेत्तेरिका, आमामा,
आहा
यहाँ दिनु ल यो पनि।
अनुभव गर्न पाइयो my Lord, अनुभव गर्न पाइयो।
मजा आउँदो रहेछ पुग्दा नि। किन अनि चुप लाएर हिँड्नु न, बाटो यता हो।
टुङ टुङ।
ल कस्तो मजा।
पुलमा गइयो है, अनि पुलमा गइसकेपछि चाहिँ अब एउटीले भन्छ मलाई बोक्नु भन्छ यो मोरीले, अनि त्यसपछि उसको फेरि त्यो केटी साथीहरूले मलाई बोक्नु भिनाजु भन्छन्, आफूलाई फेरि उसलाई भन्दा सालीलाई बोक्नु मन थियो, अनि एउटीलाई चाहिँ उसलाई बोकेर पछाडि ट्याट्याङ टुटुङ हिर्काइदिएँ, अनि उसलाई मैले झारेँ। अब केही न केही त गर्नु पऱ्यो नि। ए के गर्छ यार, अलि बिस्तारै आउन, हेत्तेरी
केटी त देख्नै हुँदैन, अगाडि पुऱ्याइदियो हालमा के भन्छ सोचिहाल्छ।
उठ्नु न नगर्न।
ठेलै ठेलै पछाडि ठेलै
ए यो भेना यो। ओ
यस्तो हुन्छ बोकाको जात, एउटा केटीले नपुगेर अर्को केटी बोक्छ।
भेना नगर्नु त्यस्तो। भेनाको ढाडमा
आऊ
रमाइलो फिल भएर होला होइन,
चढ्न मजा आउँदो रहेछ।
आऊ न, आऊ
डल्ली तर्नी चढ्ने कि?
रमाइलो फिल भयो होला।
आऊ, तिमीलाई पनि लिएर जाने।
हेट्टा।
त्यो हात्ती चढी कमिलामाथि, अनि त्यसलाई यस्तो उस्तो यस्तो उस्तो गरेँ, लडाउनु खोजे जस्तो गरेँ, यताउता गरेँ, अनि त्यसपछि त्यसलाई झारेँ, हामी बसौँ न, म त लास्टै थाकेको छु भने। यस्तो अब फिलिङ्स यस्तो भइसकेको थियो, अब म त उभिएर हिँड्नै सक्दैन थिएँ, थचक्क बसेँ। नगर न यार, लौरोले पनि हुन्छ यार, यो लौरोले त तिमीहरूलाई मालिस गर्ने, अब नगर न।
हामीले के गल्ती गरे आएर लौरल मालिस गर्नलाई?
हान आउन कान्छु, म त यतै जान्छु यार, यिनीहरूले केही नगर्ने भयो यार, यत्रो लामो यात्रामा पनि तिमीहरू आऊ न, थिच्देऊ न।
हो यो समाउनु ल, मोबाइल समाउनु।
कहिले
कहाँ भेना? ल ल ल।
अलिअलि ढाड थिच्यो भने कहाँ यो छाती थिच्यो, ए ढाड यता पो हुन्छ है।
अनि ढाड यहाँ छ। यता हुन्छ।
सुत्न पाए काखमा सुत्न पाएपछि ढाड पनि चिन्दैन मान्छेले के यो पारा।
मान्छे बेहोसीमा भएपछि यस्तै हुन्छ, होस हुँदैन। टाउको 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 थिच्यो न, गाउँको लाग्छ,
अनि यो चस्मा चाहिँ हटाउनु न त अनि। ल समाउनु ल यो पनि।
बोकाउनु राख्दैन। अनि फेरि यिनीहरूले चाहिँ फेरि त्यो चाकमा डन्डा हानिरहेको थियो, ड्याङ ड्याङ ड्याङ, त्यो ट्रेकिङ गर्ने। मलाई कम रिस उठिरहेको थियो, तर त्यो कान्छी सालीले चाहिँ अलिअलि यस्तो यस्तो गरिदिए, आनन्द आयो। त्यसपछि जुरुक्क उठ्यौँ, अनि उठिसकेपछि हामी त्यहाँबाट लाग्यौँ।
होइन भएर त्यस्तो केही पनि त्यो सालीहरूले त्यो अलिअलि मालिस गरिदिन्छ नि, त्यही बहानामा काखमा सुत्न पाउँछु कि भनेर मौकामा चौका हानेको हामीलाई थाहा नभएर अनि मजाले मस्केर सालीको काखमा गएर न सुतिरहेको रहेछ। अझ मालिस गरिदेऊ न भन्दै क्या, त्यस्तो रिस उठ्यो भने मालिस त नि त्यही पुलबाट भक्लाङ भुक्लुङ तल झारिदिनु, जस्तो रिस उठेको।
होइन, खासमा चाहिँ मैले चेक गरेको, तिमीले मलाई कति माया गर्छौ भनेर चेक गरेँ, मलाई त्यो के मतलब थियो? नहेर न पछाडि यार।
अनुभव गर्न पाइयो।
अब चाहिँ लास्टमा मोटी साली नै चाहियो, मोटी साली नै चाहियो।
साँची राख मायालाई।
यता नि बिहा छ, उता नि बिहा छ, उता नि बिहा छ।
राम्रै छ है, थाकेछौ तिमी। जिउ त दुखेको छैन नि, जिउ त दुखेको छैन नि।
बाहना पारेर छुनु पऱ्यो होइन, बाहना पारी पारी अझ
कान्छी साली अब के निकी हो कि के थियो त्यसको नाम चाहिँ मैले बिर्सेँ। अनि उसले चाहिँ मलाई बोक्छु भने, वाउ, जिन्दगीमा त्योभन्दा खुसीको कुरा कहिले आउँछ र। ओके साली, नबोक नबोक भन्दा नि बोक्छु बोक्छु भने म त झ्याप्प चढेँ अङ्गालोमा। अनि सैँ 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 हिँड्यो, लास्टै आनन्द आयो।
यस्तो भन्न अझ लाज पनि लाग्दैन है।
माया लाग्छ नि हौ तिमीहरूको सोल्टी,
पछाडि फोहोर लागेछ
कति माया कति माया।
लुगाभरि।
अनि त्यसपछि त्यो पुलबाट त्यहाँ झोलुङ्गे पुलमा एकछिन बस्यौँ, थकाइसकाइ मेट्यौँ। अनि त्यसपछि जाउँ भन्दा गयौँ, हेर्दै थियौँ कस्तो राति पनि भइसकेको थियो, एकदमै थाकी पनि सकेको थियो। अब अगाडि हिँड्नलाई पनि त्यो कस्तो गाह्रो भइसकेको थियो क्या। अनि त्यसपछि यस्तो हेर्छु होटलहरू पनि खाने ठाउँ पनि केही छैन, कहीँ बस्ने ठाउँ पनि छैन, कस्तो ठाउँ हो त्यो, केही नभएको ठाउँ क्या। अब ओहो, फर्स्ट टाइमै गयो होला त्यस्तो ठाउँ त, दिक्क लागिसक्यो सम्झिँदा पनि। कस्तो राति भइसक्यो है। ओहो,
भेना के हो, सुनसान छ त, बाघ भालु आउलै।
अनि सुनसानमै त जङ्गलमा हुन्छ आज त।
लास्ट डर लाग्यो नि मलाई त।
मलाई त आज त
जङ्गल नै बास बसाउने विचार छ क्या।
तिमीहरू जहाँ भन्छ म त्यही बस्छु होइन डार्लिङ?
थाहा छैन मलाई
उ त्यहाँ के देखे जस्तो लाग्यो।
केही देखेन, के हुन्छ?
होइन न भेडा आऊ
ए त्यो सानो भूत हो, तिमीलाई छोडेर कहाँ जान्छु र म?
भेनामा आएको छोड्यो नजानु न।
तिमीहरूलाई तिनैजनालाई म छोडिदिन्छु। कान्छीलाई समात है। ए ए ए बिस्तारै है, ढुङ्गा त ठुल्ठुलो छ।
हेर्न
आजै त हो नि, यसलाई नै भन्छन् के भन्छ अरे ट्रेकिङ भनेको, बुझेनौ?
कस्तो बाटो चाहिँ हो म त।
यसको पीडाको मजा अर्कै छ।
अब यतै बसौँ न त भन्नुभयो, अब ल नि त हुन्छ कुरा मिलाएर अब साथीहरूसँग छु भनेर बसौँला भनेर।
मैले चाहिँ फेरि पहिले नै टेन्ट सेन्ट लिएर म त व्यवस्था त अब जे पनि केटीहरू दुई तिनजना लिएर हिँडिरहेको छु, टेन्ट सेन्ट सब लिएर अगाडि नै म चाहिँ रेडी भएको थियो। काहीँ केही भइहाल्यो भने त यिनीहरूलाई त सुरक्षा त दिने मैले नै हो। एउटा हट्टाकट्टा मै थिएँ त्यहाँ, किन हाँस्छ तिमी? हट्टाकट्टा त हो नि तिमीहरूको लागि, हट्टाकट्टा मै थिएँ। अनि त्यसपछि आएर एउटा अब कहाँ बस्ने भनेपछि त्यही अब झोलुङ्गे पुलको अलिकति त्यही बाटो जाँदा जाँदा एउटा खोला, त्यही खोला भनौँ न, त्यही कुन खोला थियो त्यो तिमीलाई थाहा छ? थाहा छैन, मलाई नामै थाहा छैन।
म त नामै थाहा छैन।
त्यो खोला जाँदा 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 अनि खोलाको एउटा त्यो के भन्छ त्यसलाई, खोलाको छेउ किनारा, अनि किनारामै बस्ने कुरा अब कि अब कहाँ जाने, यता जाने काहीँ केही छैन, यता जाने काहीँ केही छैन।
किनार किनार
अनि त्यही किनारामा गएर बसियो।
बत्ती देखाउनुपर्छ
पर्दैन, अलिअलि देखाउँदै गर न, म व्यवस्था गर्छु। अब बरु जाऊ तिमीहरू अलिअलि दाउराहरू खोजेर लिएर आऊ न।
हामी दाउरा खोजेर लिएर आउने।
यसो आगो त ताप्नु पर्छ नि, अहिले जाडो जाडो
मलाई त उठ्नु पनि मन छैन,
खौ
हुन्छ
आऊ तिमी र म जाने। ल
म नि गइदिन्छु साथी बत्ती।
बस्नु न बत्ती देखाइदिनु।
सब।
तिमी देख ऊ र म गएर आउँछु नि त, ऊ फेरि सानो छ अनि उसलाई पनि डर लाग्छ।
ल ल ल ल
जाउँ दाउराको व्यवस्था गरौँ।
दाउराहरू लिएर आऊ ल, राति बस्नुपर्छ।
हुन्छ।
अनि मैले टेन्ट सेन्ट गाड्न लागेँ होइन। अनि तिमीहरू चाहिँ त्यो के अरे यहाँ अनि दाउरा अनि दाउरा खोजेर चिसो छ नि त यता, त्यो किनारको त्यो के अरे खोलाले त्यो स्यान्टले जाडो हुने, त्यो के भन्छ त्यसलाई, खोलाको स्यान्ट भन्छ होइन, त्यही अब त्यही पानीको त्यो छालहरूले हुन्छ नि जाडो जाडो हुने।
दाउरा खोज्न पठायो नि त्यस्तो राति त्यस्तो खोलाको बाटोमा मान्छेलाई डर लाग्छ, दाउरा खोजेर लिएर दाउरा थाहा छैन मलाई त।
अनि यिनीहरूलाई चाहिँ जहाँ रुख के अरे दाउराहरू लिएर आयो भने अनि यिनीहरू चाहिँ दाउरा लिन गएँ।
दाउरा
मैले चाहिँ अनि टेन्ट सेन्ट बिस्तारै बिस्तारै टेन्ट सेन्ट रहेँ। अब सुत्ने व्यवस्था त गराउनु पऱ्यो यिनीहरूलाई, फेरि बालुवै बालुवा है, फोरै फोहोर। अनि त्यही पनि अब त्यहाँनिर बस्यो। यिनीहरूले एकछिनपछि दाउरा लिएर आएँ। ल टेन्ट गाड्यो है, ल ठिक छ नि।
कस्तो दाउरा पनि नभएको दिदी।
त्यही भने कहाँ कहाँ जानु हौ दाउरा खोज्नु?
ए सुन त साली, ब्यागहरू लिएर आऊ, अब भित्र राख। ल फाइनल भयो है, बिस्तारै है
कहाँबाट चिसो ठाउँमा जङ्गलमा जाने डर
त्यही भने दाउरा पनि छैन, कसरी बस्ने होला रातभरि।
सामानहरू।
अलिअलि भेटियो अब यही लगेर बालामा
ल ठिक छ ठिक छ ठिक छ, केही छैन, आज सुख दुःख यस्तै हो।
अब यसले भयो नि रात त कटाउनु पऱ्यो।
तिमी भित्र जाऊ, आजै बालुवाको बसाइ।
जाडो हुने होला खोलाको छेउमा
त्यही भने कसरी बस्ने हो, यो बुढाले के गर्नु खोज्यो।
ल भित्र जाऊ, त्यो ब्याग त्यो ब्यागै राम्रो लाएर हिँड्छ हेर। ल ल ल राख।
भेनाले
कता गयो केटीहरू? ए दुईवटा दाउरा खोज्न गएको केटीहरू हरायो क्या हो, छिटो आऊ त। ल रेडी भइसक्यो घर।
खै त्यो पनि
ल ल्याऊ।
बल्ल तल यति दाउरा गऱ्यो, अब कहिले
हामीले त दाउरा धेरै भेटेन, बल्ल यति पायो।
ठिक छ, यहाँ राख न, ल यहाँ राख त।
बल्ल तल यति दाउरा पनि खोजेर ल्याएर।
ल तिमीहरू थाक्यो भने होइन, ल भित्र सुत्दै गर, म आगो बाल्दै गर्छु।
थक्यो छ नि।
ल ल जाऊ भित्र।
ल
ए बिस्तारै जाऊ नि, फेरि बल्ल बल्ल बनाएको छु 1 घन्टा लगाएर। अब ल त्यहाँ लाइटर हेर त, त्यो मेरो ब्यागमा होला, लाइटर पनि ल्याऊ त। दाउरा फेरि यति मलाई रिस उठेर म आफै गएँ अलिकति दाउरा लिएर आएँ।
त्यस्तो त्यस्तो खोलाको बाटोमा दाउरा लिएर आइदिएर अब यति लिएर आएर त्यो दाउरा पसल हो र थोरै नै यति लिएर आउन
अनि 3 दिन होइन जे भयो नि त अलिक पर सर गरेर जङ्गल सङ्गल गरेर अलिक त ल्याउनु छोड भइहाल्यो, मैले त लिएर आएँ नि।
डर लाग्दैन हामीलाई चाहिँ।
त्यसपछि मैले अलिक धेरै दाउरा लिएर आएँ। अनि दाउरा लिएर आइसकेपछि चाहिँ अनि अब यिनीहरू थाकेछन् भने तिमीहरू बस्दै गर, भित्र सुत्दै गर भने अलिअलि अरू एउटा सालीहरू चाहिँ अलिअलि सहयोग पनि गरी आगो सागो बाल्यौँ। त्यसपछि मैले के वाइन साइन लिएर गएको थिएँ कि थिइनँ त्यतिखेर?
अँ लिएर आउनु भएको थियो, वाइन लिएर आउनु भएको।
वाइनहरू त मैले पहिले नै बोकेर सबै रेडिमेड म त बोकिवरी। अब वाइन साइन अनि त्यसपछि के स्न्याक्सहरू होइन होइन त्यस्तो होइन, होइन त्यस्तो होइन, त्यो चाहिँ तिम्रो भ्रम हो होइन।
अगाडि नै बस्ने प्लानिङ ल्याएर जस्तो कि सबै पोको पारेर लिएर आएको हुन्छ नि।
अब किन भन्दाखेरि अब ट्रेकिङमा चाहिँ भोलि के हुन्छ, बाटोमा भोक लाग्छ के हुन्छ त्यो त हामी बुझ्छौँ, तिमीहरूलाई थाहा हुँदैन क्या। तिमीहरूलाई त फेसन देखाउन पाएन गर्न भइहाल्यो नि। अनि दिउँसो भने के अब कहाँ खानुपर्छ, थाकेको बेलामा खाइँदैन मान्छे।
वाइन चाहिँ दिउँसो खान्छु होला नि।
अनि म भन्दैछु। अनि त्यसपछि आएर त्यहाँ बस्यौँ, अनि फायर गऱ्यौँ, त्यसपछि आगो बाल्यौँ, त्यसपछि ताप्यौँ। अनि यिनीहरूलाई पनि अलिअलि वाइन खायौ कि खाएनौ तिमीले फेरि?
खायो,
उसले पनि वाइन खाएँ, अनि मैले पनि अलिअलि खाएँ।
धेरै मिठो।
तिमी जस्तै रहेछ नसा।
भेनाले आधी माया मिसाइदिनु भएको छ है यतातिर।
छेउमा बसेर झन् नसा धेरै लाग्यो होला।
के हो भेना, माया मिसाइदिनु भएको छ नि।
ए तिमी हल्ला नगर।
सालीले दिएको भेनाले भन्छ।
के को उसमा के भन्छन् के अरे, के को उसमा के को हुलमा बकुला के,
मिठो लाग्यो नि त।
बकुलाको हुलमा काग के
कागको हुलमा बकुला।
ए भनेपछि हामीलाई कागको हुलमा बकुला।
हल्ला नगर तिमीहरू बुढाबुढीको कुरामा प्याचर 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 प्याचर।
भेना हामीलाई पनि लपर्न सिकाइदिनु न।
अब त्यो मैले सिकाउने कुरा होइन होइन डार्लिङ।
हो, कहाँ अरूले सिकाएर हुन्छ फेरि उहाँसँगै लप्परे भने टेन्सन भएन।
खाऊ खाऊ,
सिकाउनु हुँदैन, नसिकाउनु है सबैलाई,
साली कसको हो? भेनाको भन्ने थाहा छैन त भेना।
त्यही त नि, साली आधी घरवाली।
हामी त्यस्तो सोचको मान्छे परेन,
हुँदैन, म त मिलेर बस्न सक्दिनँ।
मेरो त्यस्तो सोचै छैन।
अब दिदीले त्यस्तो भनिसकेपछि त
ओहो
ए अलिकति सितन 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 पनि खाऊँ न। सितन त के भन्नु यसलाई,
यसलाई पर पर घोचारिदिउँ न सित
छोडिदियो छोडिदियो, बल्न देऊ, यति बलिरहेछ
कति बालिरहेको यार तिमी त।
बिस्तारै, यही पोल्छ।
तर पोलेन अनि
खाऊँ न, चौचौ छ।
अब चौचौ भए पनि खानै पर्यो, यस्तो ठाउँमा आएछौँ, कहीँ केही छैन, सुनसान छ है।
यो कस्तो ठाउँ हो खोइ त मलाई लाग्दैन, म छु नि त।
तपाईँ छेउमा दुईजना माया गर्ने मान्छे दुईजना भएर होला सायद।
अनि के सुनसान भनेको, यसलाई सुनसान भनेको?
हावातिर ल अहिले पो आएर।
ल चौचौ खो,
बाफ्रे, सुरुमा अरूलाई है हामीलाई छैन।
म त खोलेर तपाईँलाई त खोलेर मसला घोलेरै दिने हो नि, अरूलाई पो चौचौको खोल चौचौ सुत्दै सिँगे।
ए मसला के यो चौचौमा घोलिन्छ? हावा हावा कुरा खोइ चौचौमा कहिले मसला घोल्छ?
बुझ्नु न बुझ्नु न, मसला मिक्स हुन्छ नि त, नघोले पनि मिक्स।
माया पनि मिसाइदिनु पऱ्यो न हौ।
भेना मायाले दिनुभएको कि?
अब त कस्तो पोल्न थाल्यो हौ मलाई त, तातो भएन अब त, अघि जाडो भएको थियो।
भेना हेलो भेना, मायाले दिनुभएको रिसाएर बोल्दा पनि बोल्नु।
मलाई निन्द्रा लागिसक्यो। तिमी साँच्चीकै राम्रो लाग्यो यार मलाई त।
म साँच्चीकै राम्री नै छु।
तर त्यस्तो देखिँदैन।
ओ के भेना, हामी चाहिँ राम्रो छैन भनेको? हामी चाहिँ के कम्ती
टाढा भएको मान्छे कहिले राम्रै हुन्छ? नजिक जो हुन्छ त्यो राम्रै हुन्छ।
अब म नजिक भएर राम्री भए
त्यस भए हामी
अनि देख्छु नि त मैले के थियो कसो छ भनेर।
भेना हामी पनि नजिक आइदिए।
ए तेरिका के गर्छ यार, पोखेरै सिध्याउने हो मेरो।
अलिक बिस्तारै यता हामी कुरा गरेर आऊँ।
म पनि आइज न,
ल मिठो छ।
हामीलाई पनि हातले खुवाइदिनु न हौ भेना।
मेरो हातै छैन कसरी खुवाउनु,
अनि त्यो दुइटा चाहिँ के नि
यो त उसको लागि मात्र हो।
सालीहरूले पनि त्यस्तो होला, कस्तो रहेछ भेना पनि। ए हात नभएको भए दिदीले खुवाइदियो हो।
मायाले खुवाइदियो भने त्यो हात त पोलेपछि मलाई खुवाउनलाई चाहिन्छ भनेर सम्हालेर राख्या।
भेना? अलिकति खाउने कि हामीले खाएको पनि
सालीले खुवाइदिन्छ नि,
मैले खुवा मात्रै खानुहुन्छ हेर,
सालीले खुवाइदिएको नि खाने,
हामीलाई पनि मायाले र भेनाजी
मैले खुवाएको मिठो लाग्यो होला है आफ्नो भन्दा त।
म पनि खुवाइदिन्छु नि।
होइन मेरो बुढी भने मेरै बुढी हुन्छ।
हामी चाहिँ पराई भएको हो।
होइन तिमी त मेरो अब छँदैछ तिमीहरू होइन तिमीहरू मेरो त छँदैछ नि यार, तिमीहरू त सधैँ मेरै हो नि, बुढी पो कहिले काहीँको हो त।
अघि नैसम्म मजाले बोल्ने, अहिले आएर पराई।
ए होइन मेरो बुढी पो मिस्टेक भइहाल्छ नि।
आमा अब मलाई त्यस्तो भन्नुभएको
मैले मेरो बुढी पो सधैँ भने यिनीहरू त कहिले काहीँ भनेको, यिनीहरू चाहिँ सधैँ भनेर तिमीलाई चाहिँ कहिले काहीँ।
ए मैले उल्टो सुने होला सायद।
होइन होइन मैले त्यो
भिनाजु
भन न।
मिठो छ है मैले खुवाएको चौचौ।
सालीलाई पनि माया दिने गर्नु नि कहिलेकाहीँ त।
कति दिदी दिदी भनेर मैले हत्या गरेको हो।
त्यही भने सालीहरू दुईजना चाहिँ कबाबटी
धेरै नखानु है तपाईँ, धेरै नखानु।
म खाँदिनँ।
चित्तै दुख्यो नि।
कहाँ चाहिँ त दुख्यो खै हेरौँ यता हो।
अँ यता दुख्यो नि भेना, कस्तो नबुझ्यो।
कस्तो लाज पनि आमा।
जिस्काइदियो हो नि, जिस्काइदिएको।
आँखामा पुग्दिनँ त्यो त होइन कि भेना, आँखा त पिरा भएर आँसु आइसक्यो।
होइन
हेर्नु न भेना,
म पनि फुक्दिन सकिहाल्छु नि, भेनालाई भन्नुपर्छ, मैले पनि फुक्दिहाल्छु नि।
त्यही त।
तपाईँ फुक्दिनँ त त्यही त नि,
भेनाको मायाले कडी हुन्छ नि त।
तरिका भेना भेना कति भेना भनेको यार,
भएकै भेना अगाडि छ अनि दिदीपट्टि भन्छ त
त्यसरी नहाँस न।
हेर त्यही भएर धेरै राम्रो नहुनु भनेको।
दिदीको भन्दा धेरै माया भेनाको लाग्छ नि त।
मैले त हेरे हेरे हुँदा हुँदा सालीहरू दुईजना सुद्धा हेर्न थालिसकेँ।
किन लिएर आएको त? मैले त दुईजना मात्रै जाउँ भनेको थिएँ, साथी किन ल्याउनु पऱ्यो त्यो?
रमाइलो हुन्छ, रमाइलो गरौँ भनेर भयो रमाइलो।
रमाइलो भयो? के रमाइलो भयो? मेरो यहाँ खुट्टा सुनेको छ, कसले थिचिदिन्छ?
अहिले भित्र गएपछि तेल लगाइदिउँला, मालिस गरिदिउँला,
अनि यिनीहरूले के हेरेर बस्छन्?
उनीहरूलाई आँखा छोप्न लगाउँला नि, के छ र।
भेना
होइन, हामी त हेरेर बस्ने हो भेनालाई।
कसलाई पर्दैन होस् नहेर, कडा रहेछ अरे त। खाउ न, खोइ खाएकै म देख्दिनँ।
खै रहेछ त भेना?
भेना दिदी कडा भन्ने कि सालीहरू कडा भनेको?
रक्सी कडा भनेको न दिदी कडा छ न सालीहरू कडा छ।
त्यो रक्सी भन्दा हामी कडा छैन र।
खै हेरौँ।
अब म चाहिँ कडा छैन भनेपछि रक्सी नै कडा छ,
अनि तिमीभन्दा कडा त रक्सी नै हुन्छ नि,
कहाँ रक्सीसँग मलाई कम्पेयर गरेर हुन्छ त?
केसँग कम्पेयर गर्नु त?
म रक्सीभन्दा कडा छु, धेरै कडा।
त्यसो त भेना माया गरेको नि है।
भेना
मिठो हुँदो रहेछ।
सालीले खुवाएपछि मिठो हुँदैन त?
ए साली हो तिमी? ए
साली हो नि त नि।
सालीको हात नै मिठो छ नि त भेना।
होइन, त्यो आज एउटा साली होइन तिमी,
बुढी बनाउने हो।
गर्लफ्रेन्ड।
म गर्लफ्रेन्ड तपाईँको,
ए ठ्या बालुवा, थु कस्तो बालुवा आयो,
त्यस्तै हुन्छ, अर्काले दिएको मायाले त्यो नखाएर उता दिएर खाएको होइन, कुचिङ भएर बाल भात होइन हल्लै हुनुपर्ने थियो अझ।
थु पानी पानी खानु पऱ्यो,
म खुवाइदिउँ।
मलाई त कस्तो आनन्द आइरह।
गर्दैन भयो। हातभरि बालुवा रहेछ यार यिनीहरूको।
अनि बालुवामा बसेपछि बालुवा नभएर के हुन्छ त?
थोरै न ढलान गरेर ठाउँमा बसेको भए पो भेना।
उनीहरूले मलाई मार्ने रहेछन्।
राम्रै भयो। अघि यस्तो मायाले खानु भन्न मेरो हात सफा हातले दिँदा खाएको थियो,
अलिअलि खानु बसेको
के छ संसार लाग्यो न
त्यही बालुवा र ढुङ्गा भएको खाना गएन, अब खाइ भइहाल्यो नि।
भयो अब।
साह्रो साह्रो चिज मनपर्ने मान्छे साह्रो साह्रै खान गएन।
अति नै भयो कि हो त, अति नै। भेना के मेरो हात चाहिँ बालुवा ढुङ्गा हो?
खोइ त्यही रहेछ, बालुवा रहेछ।
भेना। पहिला हेर्नु न बस्ने ठाउँ नै बालुवाले भरेको छ अनि ढलान गरेको ठाउँमा बसेको भए त बालुवा आउँदैन थियो। गाह्रो छ हो भेनाले बुझ्नुपर्ने, बुझ्नु नि।
जिन्दगी नै बालुवा भइसक्यो, खरानी।
दिदी नै दिदीलाई मात्र हेर्छ हो भने अनि।
जाउँ अब सुत्न जाउँ।
राम्री नै दिदी मात्रै छ भन्नु न पहिला।
होइन अब भयो, म झ्याप भइसक्यो, अब सुत्न जाउँ भित्र।
एकछिन बस्नु न,
होइन अब सुत्न जाने भयो।
एकछिन यसो गफसफ गरौँ।
अँ तिमीहरूसँग गफ के गर्नु, एकजना गएर गीत गाउनु नाच्नु केही छैन, रमाइलो गर्नु केही छैन।
ल तपाईँ नाच्नु, हामी गाइदिन्छौँ ल।
म गाउँछु बरु, तिमीहरू नाच, तिमीहरू नाच तिनजना।
हो ल ल त
दुईजना नाच्छौँ, तपाईँ र म गाउने, तपाईँ र म गाउने।
अँ तिमी नाच।
अनि एकजना त तपाईँलाई सपोर्ट चाहिहाल्यो नि।
अँ परेन, म एक्लै गाउनु सर।
म त नाच्दिनँ, यस्तो खुट्टा आया।
होइन दिदी गाउनु भेना दुइटा साली नाच्छ नि।
दुईवटा साली र भेना ल।
अँ म सालीसँग नाच्दिनँ। अँ
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो,
अँ अँ
कहिले
ससुराली देखेपछि।
जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको।
अरे हेर हेर,
जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको।
कस्तो मन छुयो के भेना गीतले।
कति कति मिठो स्वर छ मेरो,
त्यही त, साली त त्यस्तै फिदा हुन्छ।
होइन?
बोले न बोले, सबलाई लट्ठ पार्ने जस्तो छ, यता नि मक्ख उता नि मक्ख, अनि पटिहाल्छ नि।
बुझ्दिनौ तिमी पो बुझ्दिनौ त, तिमी पो बुझ्दिनौ त मनका कुराहरू।
मलाई त्यसरी मक्ख पार्नु पऱ्यो नि बुझ्नलाई।
अब जाउँ के अब हामी। यिनीहरू चाहिँ के मैले त्यसरी गीत सित गाएँ कि गाइनँ?
म त एकदमै थाकेको थिएँ, अलि एकछिन बस्यौँ अनि त्यसपछि
तिमीले के के गर्न लागेको थियो मलाई गीत सित थिएन है
मैले गर्नु चाहिँ भनेको थिएँ, तर तपाईँले गर्नु भएन सायद।
हो त्यस्तै के भयो।
त्यस्तै गीत हो क्या।
अन्त फेरि यिनीहरूभित्र गएर सुतेँ। त्यसपछि आएर म चाहिँ अब एक्लै बसिरहेको थिएँ। अब एउटा सेक्रेट कुरा भन्छु है, म एकदम आगो तापेर बसिरहेको थिएँ। यिनीहरू सबभित्र त्यो टेन्टभित्र लगाएर चुकुल लगाएको थिएँ, ए चुकुल हुँदैन के अरे चेन हुन्छ है, त्यो चेन सेन लगाएर यिनीहरू भित्र सुतेको थिएँ।
चेन
अनि म एकदम अब आफ्नै तालमा अब आजको थकान भनेर अब सुट सुट लाउँदै थिएँ, सर्ट सर्ट खाँदै थिएँ। अनि के भयो भन्दाखेरि एउटी साली निकी भन्ने सायद हो कि अरे, कान्छी साली, आफूलाई मन परेको साली फेरि आइदिएर।
निभाइदिनु,
पर्दैन।
यो धुवाको लागि हटाइदिन्छु ल। भयो? भेना रिसाइरहनु भएको हामीसँग?
छैन।
त्यस्तै देख्छु नि त।
होइन, किन रिसाउनु तिमीसँग
कसम बोल्नु न, बोल्नु भेना।
भने त कसम भनेर।
त्यस्तै त्यस्तै रिसा जस्तो देखिरहेको छ कि, त्यही भएर रिसा जस्तो देख्नु भइरहेको है, त्यही भएर।
छैन।
भेना तपाईँ कस्तो ह्यान्डसम नि,
हो, तिमी पनि राम्री छौ, कस्तो राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ तपाईँलाई म
राम्री छौ भने राम्रो लाग्छ नि त।
दिदी भन्दा नि, दिदी भन्दा नि मेरो दिदी।
को दिदी? तिम्रो दिदी को? तिम्रो साथी भने होइन?
अँ
साथी भने साथीभन्दा राम्री त छैन, तिम्रो साथी राम्री छ नि।
मेरो साथी राम्रो छ।
लास्टैतिर आयो नाटक लजा सकिँदैन यार बस्नुलाई।
बस्नु न, बस्नु भएन, एकछिन बस्नु, कुरा गर्नु न।
अँ अँ के कुरा गर्नु तिमीलाई? एक घन्टा लाग्छ कुरा गर्नलाई। अनि
बस्नु न, म कुरा गरिहाल्छु नि। कहाँ एकैचोटि कुरा गरेर नि हुन्छ त?
के कुरा गर्ने भन न। एक घन्टाको एक घन्टा भइसक्यो, अनि भ्याउँदैन मान्छेले, सुत्नुपर्छ, थाकेछ।
एउटा कुरा भनौँ
भन के छ भन न।
भेना, मलाई तपाईँ लास्टै मन पऱ्यो नि
म पनि तिमीलाई मन पराउँछु भने त।
भेना, I love you.
न त्यस्तो हुँदैन, I love you भन्ने कुरा भन्नु नि हो।
मलाई ढाँटेको होइन कि भेना,
म कसरी पत्याउँ साँचो भनेर?
तपाईँलाई के गरेर प्रुफ गरेर देखाउँ त?
अब त्यो त तिमीलाई थाहा छ, मलाई के थाहा हुन्छ र?
यो आगोमा हात डढाएर देखाइदिउँ कि हुन्छ?
हुन्छ
साँच्ची
साँच्ची।
साँच्ची भने अब मैले
होइन होइन, त्यस्तो पर्दैन। मलाई थाहा छ चाहिँ तिमीहरूले सबले माया गर्छ मलाई भनेर।
होइन नि त, मैले अरूले जस्तो होइन नि त, मैले त चोखो माया गर्छु नि त।
कस्तो माया देखाउ न त अनि, देखाउ न त अनि।
कसरी देखाउँ भन्नु न,
अब मैले कसरी भन्नु, तिमीलाई थाहा छैन र?
तपाईँको लागि म के गरेर देखाउँ भन्नु नि त।
मलाई थाहा छैन। त्यस्तो कुरा नगर। म तिम्रो दिदीलाई बाहेक कसैलाई माया गर्दिनँ, तिम्रो साथीलाई बाहेक कसैलाई माया गर्दिनँ,
त्यस्तो नभन्नु न भेना,
साँच्ची हो।
बुझ्नु न क्या भेना,
के बुझ्नु भन न, के
बुझ्नु न, मेरो फिलिङ्स बुझ्नु न।
तिम्रो कस्तो फिलिङ्स
ए भेना पनि बुझ्दै बुझ्दैन के।
के? खाऊ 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 खाऊ
रिसाले खुवाएको हो कि मायाले खुवाएको हो भेना?
खाऊ भन्छु अहिले। सुतौँ
एकछिन कुरा गर्नु न।
अब, कति समयसम्म कुरा गर्ने, म थाकिसकेँ।
ए भेना पनि न मेरो फिलिङ्स नै बुझ्छ, खालि सुत्न जाउँ। दिदीलाई भुलिदिनु क्या, साथीलाई एकछिन भुलिदिनु।
ल मैले बोलेँ, अब
तपाईँ र म मात्रै सुनसान ठाउँमा।
के त? अनि सुनसानै छ त यो,
त्यही त नि,
अनि के?
बुझ्नु नि।
म त बुझ्दै बुझ्दिनँ।
ए भेना कस्तो रहेछ के, यस्तो राम्रो मान्छे भएर पनि कुरा बुझ्दैन भने एउटा।
म तिमीले भन्न खोजेको के मैले बुझ्दै बुझेन। भेना एक्लै हुनुभयो है भने, अनि मैले फेरि अब एक्लै त एक्लै त भने रातिको हुन्छ र भनेर यसो भने म अलिअलि लागेछ क्या त्यतिखेर। अनि त्यसपछि आएर ऊ पनि आई, त्यसपछि आएर कुराकानी अलिअलि केही रोमान्टिक कुराहरू अलि त खाऊ भनेर मैले उसलाई वाइन साइन खुवाएँ अलिअलि। ऊ त खोइ के भएको के भएको रोमान्टिक, ऊ त के भन्छ भने भेनाजु I love you. अब के भन्ने म, के भन्ने, दुःख लाग्यो।
भित्रदेखि खुसी लाग्यो होला होइन? अनि त्यसपछि
म कहिले पनि केटीलाई धोका दिनै चाहन्न। मैले एकजनालाई वचन दिइसकेँ होइन, दिएँ के, म यस्तो खालको केटा हो होइन। अब अरूले हेर्दा त म यता छन् यो छन् ठिक्क छ उता छन्, तर त्यो जो देखाउँछ नि त्यो कहिले पनि त्यस्तो हुँदैन के।
यसरी होइन कि यसरी यता साली यता छ, कुरा गर्नु न।
कपाल बाँध्नु न यार, कस्तो तिम्रो त हेत्तेरिका धुवाँ यार, जसले बढी ओछ्यान मुछ्छ त्यसकोतिर धुवाँ जान्छ भने त तिम्रैतिर गइरहेछ।
होइन भेना, तपाईँकोतिर चाहिँ गइरहेछ कि?
होइन धुवा उता होइन उता गएर।
होइन भने, होइन भने
ल ल तिमी नै ओछ्यान उता भयो सिधै।
तपाईँ ऊ तपाईँतिर गइरहेछ। अनि
हो
भेना यता हेर्नु न, त्यो धुवामा ध्यान नदिनु के, स्ट्रेट हेर्नु न, आँखा खोलेर चाहिँ हेर्नु राम्रोसित, साली यता छ कि।
भन भन न, हेत्तेरी भन भन।
भेना हेर्नु न, हेर्नु कमसेकम आँखा खोलेर।
के भन न।
भेना भेना
त्यस्तो हुँदैन है।
के मैले के गरेको छ र?
के गर्नु खोजेको? मैले त अर्कै कुरा देखेँ त।
ए भेना पनि के हुन्छ र, के हुन्छ र?
के भन न। ए त्यस्तो नगर है, तिमी जस्तो केटीले गरेर हो क्या मेरो चरित्र हत्या गरेको तिमीहरूले जस्तो केटीले।
मैले के गरेँ?
म सुत्न गएँ, भोलि कुरा गर्छु म। निखिलले चाहिँ I love you भनिसकेपछि चाहिँ मलाई के फिल भयो भने अलिअलि खुसी चाहिँ भएको थियो है, खुसी चाहिँ फिल भएको थियो। तर अब के गर्ने, यस्तै हो, ह्यान्डसम भयो सब केटीहरू पछि लाग्छन्, तिमीलाई नै थाहा छ, सादा चाहिँ छ होइन, जहाँ गुलियो त्यहाँ मौरी भुलियो।
कस्तो मक्ख होला क्या अब होइन, साँच्चीकै भनेर मेरो बहिनी हो जे भए पनि उसले मेरो दिदीको लागि यो केटा ठिक छ कि छैन भनेर उसले चेक गर्न पनि थाहा हुनसक्छ नि।
हो म ठिकै थिएँ, सुन न, हो म ठिकै थिएँ।
तपाईँ कसरी ग्यारेन्टी कुरा भन्नु?
किन ठिक थिएँ भन्दाखेरि मैले उसलाई डाइरेक्ट भनिदिएँ, हेर म मेरो उसलाई धोका दिन सक्दिनँ, जिन्दगीमा दिँदिनँ, किनकि मैले आज उसैको लागि, भोलि उसैको लागि र पर्सि उसैको लागि भनेर मैले सोचिसकेँ। मेरो वर्तमान हो, मेरो भविष्य हो है। त्यही भएर मैले उसलाई भने, म एकदम पारा ताते उसले त्यस्तो कुरा गरेपछि म सरक्क उठेँ, म गएर भित्र गएर सुत्थेँ। देख्यौ नि म तिमीलाई कति माया गर्दो रहेछु भनेर।